कटा कटा कता हुनु नि यसो लाएर सोल्टिनी हुन जाऊ कि भनेर हिँडेको नि।
त्यसो भए मलाई सोल्टिनी हिँडाइदिइहालौँ न बरु, हतार छ त मलाई।
चुप लाग आफै, प्याच नबोला, दाइ छ दाइ यहाँ। खास म के भनेदेखि चाहिँ यसो लाएर एउटा मेरो आइडियामा के आयो देखि भनेदेखि एक बारको जुनीमा पैसा चाहिँ कमाउनु पर्दो रहेछ जस्तो लाग्यो कि, त्यही भएर चाहिँ यसो लाएर ब्याङ्क फोर्ने मेरो आइडिया आयो कि दिमागमा।
हो बरु। ए आमा हो साङ्लो बरु, कति माथि धेरै भएको छ मामला भनेको ब्याङ्क फोरम बरु।
कसैले पनि खोज काटेन।
ए
ठोक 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 ठोक। अस्ति त्यहाँ अब तिनीहरूले परमेश्वरमा शक्ति शान्ति छ भन्थे, पक्कै पनि त्यही लगाउनु पर्छ कि क्या हो। हामीले गल्ती त बहुतै गर्यो केटाहरू। बोका बरु पुलिस चौकी जाउँ, पुलिस चौकी। उठा उठा उठा। नमस्कार इङ्ग्लिस डाक्टरज्यू। नमस्कार हलदार।
भित्र कतिवटा बच्चा छ होला?
कहाँको बच्चा हुनु हो यो? बौला हो कि क्या हो?
मलाई त त्यस्तै लाग्छ है साहब।
खास के भनेदेखि चाहिँ भित्र हामीले जुन जेलमा राखेका थियौँ नि,
लिया देख्दा।
हजुर हजुर।
तिनीहरू चाहिँ भोलि तिनीहरूले छुटकारा दिन्छन् रे, चङ्गाइ दिन्छन् रे, शक्ति दिन्छन् रे भन्ने सुनेको थिएँ। त्यही भएर यो व्यक्ति बेहोस भएको कसैले पनि उ गरेनन्, पैसा खान मात्र खोजे। त्यसैले चाहिँ तिनीहरूले निको पार्छन् भनेर चाहिँ हामी त यहाँ आएको हजुर, खोलिदिनु पर्यो।
ए अब तपाईँ नै त्यसो भन्नुहुन्छ भने ठिकै छ, हामी उहाँहरूलाई खोलिदिन्छौँ। जुङ्गे,
यस सर।
तिनीहरूलाई खोलेर ढोकाबाट जेलबाट बाहिर निकाल्दै।
हस् सर।
ए हजुर मलाई माफ गर्नुहोस् हजुर, मलाई माफ गर्नुहोस् हजुर। हामीले तपाईँहरूले बुझ्दी नबुझिकन जेलमा पठाए हजुर, हामीलाई क्षमा गर्नुहोस्।
अङ्कल नरोनुहोस् न।
माफी दिनुहोस् न हजुर।
जुङ्गे के गर्दैछन् जुङ्गे?
हाम्रो सानो समस्या पर्यो नि हजुर, बेटी बेहोस भएको भएछ, तपाईँले निको पार्नुहुन्छ रे भन्ने सुनेर आएको, के गर्नुपर्छ गरिदिनुहोस् न हजुर।
अचम्मै छ जुङ्गे, अस्ति नै यो घुस खुवाएर हामीलाई जेलमा पस्न लगाए, अहिले फेरि के हो कुरै बुझ्न सकिएन।
यिनीहरूको त यिनी पागल हुन् जस्तो लाग्छ मलाई कोही बेला त।
अब हामीले त निको पार्दैनौँ अङ्कल, तर हाम्रो सृष्टिकर्ता परमेश्वरले निको पार्नुहुन्छ।
आमा हो बोरो, हामी ठुली पाप गरिसकेका छौँ, निकाले त गयो मसन घाट बोरो।
यदि हामी त प्रार्थना गर्ने मात्र हो, निको पार्न चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वरले नै निको पार्नुहुन्छ।
त अचम्म लागेछ, भित्र पनि एकदम धन्य गरिरहेको छ यिनीहरू त।
अनि त्यसैले तपाईँले भन्नुहुन्छ भने हामी उहाँको निम्ति प्रार्थना गर्न तयार छौँ र हामी गरिदिन्छौँ।
हस् हस् गर्नुहोस् हजुर, गर्नुहोस् गर्नुहोस् हजुर, छिटो गर्नुहोस्।
हुन्छ, हामी चाहिँ उहाँको निम्ति प्रार्थना गरिदिन्छौँ अनि तपाईँहरू चाहिँ शान्त रहनुहोस् यो समयमा है।
हस् हस् हस्। हात चलाइ यसले
साहब, त्यसको त हात चल्यो नि फेरि।
ए हो त रहेछ त,
कसले चेक गर त, चेक गर।
निको भए जस्तो छ पो।
त्यही त के हो यस्तो पारा, यिनीहरूको त शक्ति छ कि क्या हो यिनीहरूसित?
अहिले जेलमा छस् भेटी।
अब के बेराङ गरेर म जेलमा छु?
खास त चाहिँ बेहोस भएर ढलेको ढले थिइस्, त्यही भएर चाहिँ तँलाई चाहिँ यो जेलमा अब त्यो पहिला हामीले फतै गरेर कुटपिट गर्थ्यौँ नि, तिनीहरू कहाँ लिएको?
यो त बोल्न लाग्यो।
किन ल्याएको नि म तिनीका?
अब तिनीहरूले गर्दा त त्यो बाँचिस्।
हो र,
क्षमा माग, क्षमा।
मलाई क्षमा दिनुहोस् यार। जस्तो मान्छे मैले कहिल्यै पनि भेटेन यार।
भाइ, हामीले तिमीलाई क्षमा दिने होइन, तर हाम्रो परमेश्वरले चाहिँ तिमीलाई क्षमा दिएर निको पारिसक्नु भएको छ। त्यो
चाहिँ आफ्नो साथमा साथ मिलाउँदै, हातमा हात मिलाउँदै चाहिँ अगाडि बढ्नुपर्छ कि कसो केटाहरू?
हो बोरो, त्यसै गरौँ, साह्रै मन पर्यो मलाई बोरो।
त्यसैले चाहिँ मिलेर अगाडि बढ्नुपर्छ, हामी एकट्ठा हुनुपर्छ। सबैले हात मिलाऊ। हात हात हात।
ए आमा हो, कति नरम हात हो बोरो।
ओ प्लिज इङ्ग्लिस डाक्टर हात मिलाउनु पर्यो।
सानो कुरा गर्दैछ के हो?
अचम्मै छ साहब, अस्ति त हात भाँचिथे, आज त भोलि हात पो मिलाउन लाग्छन् त।
ठिकै हो है यिनीहरू त।
ओ हो,
ठोक जुङ्गे ठोक।
हात उठाउ केटा हो।
हाम्रो विजय भो। अब हामीदेखि एकता भएर अगाडि बढ्नेछौँ। कहिले पनि ओ उ ए I O भनेर चाहिँ हेर्ने छैनौँ। सबैजना एकता भएका छौँ। सबैजनाले हात माथि गराऊ।